सत्तारुढ दलभित्र भएको राजनीतिक खिचातानी वा राजनीतिक संकटको बेला तामाङ जनतालाई फकाउन गरेको यो एउटा ललिपप मात्र हो कि तामाङ जनतालाई साँच्चीकै अधिकार दिने भनेर सरकारले गरेको निर्णय हो? अलिअलि भाषण पनि हुन्छ, हामी उत्पीडनमा छौँ। अघि नै तपाईहरूले लामा गुरुहरूले मोलाम गर्नुभयो, लामा गुरुहरूले यो नयाँ वर्षलाई स्वागत गर्ने काम गर्नुभयो धार्मिक विधिबाट, ताम्बा बोम्बोहरूले साङसेरग्याम गर्नुभयो। अहिले सोनाम ल्होछार मात्र लेखेका छौँ, सोनाम ल्होछार मात्र होइन, राष्ट्रिय पर्व सोनाम ल्होछार। यो पर्व तामाङको मात्र होइन, अहिले नेपालको पर्व भएको छ, हामी सबैको पर्व भएको छ। किनकि हामी तामाङ जनताको आवाजहरू, तामाङ जनताको मागहरू सरकार समक्ष पुर्याउने एउटा माध्यमको रूपमा ल्होछार पर्वलाई हामीले यतिखेर उपयोग गरिरहेका छौँ।
सूचना तथा मनोरञ्जनको लागि कृपया हाम्रो टिभी नौलाई सब्स्क्राइब गर्नुहोस्, साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोस्।
को आवाज, तामाङहरूको भावनाहरूलाई अभिव्यक्त गर्ने एउटा माध्यमको रूपमा लिएको छौँ। हामी जुलुस मार्फत, यस्ता सभाहरू मार्फत हामी माथि भएको उत्पीडनको विषयहरू पनि गर्छौँ। त्यसैले हामी यो ल्होछार पर्वलाई एउटा आन्दोलनको रूपमा पनि मनाइरहेका छौँ। त्यसकारणले हामी नाचगान गर्ने, पूजापाठ गर्ने, लामा बोम्बो ताम्बाबाट साङसेरग्याम गर्ने र शुभकामना आदान प्रदान गर्ने मात्र गर्दैनौँ। यतिखेर तामाङ जनताको आवाजहरू, तामाङ जनताको मागहरू सरकार समक्ष पुर्याउने एउटा माध्यमको रूपमा ल्होछार पर्वलाई हामीले यतिखेर उपयोग गरिरहेका छौँ। आदरणीय उपस्थित महानुभावहरू, अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, निकै प्रतिभाशाली युवा व्यक्तित्व हुनुहुन्छ राजनीतिको क्षेत्रमा। यहाँ उपस्थित अन्य सम्पूर्ण अतिथिगणहरू र सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम मेरो तर्फबाट र अन्तर्राष्ट्रिय तामाङ परिषद केन्द्रीय सचिवालयको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु, फ्याफुल्ल टक्र्याउन चाहन्छु। र यो सोनाम ल्होछार 2800 यसलाई हामीले नेपालको सन्दर्भमा यसलाई हामीले राष्ट्रिय चाड सोनाम ल्होछार भन्ने गरेका छौँ। यो सोनाम ल्होछारको अवसरमा सम्पूर्णमा सुख, शान्ति, समृद्धि र सुस्वास्थ्यको कामना गर्न पनि चाहन्छौँ। यहाँ हामीले सोनाम ल्होछार मात्र लेखेका छौँ, सोनाम ल्होछार मात्र होइन, राष्ट्रिय पर्व सोनाम ल्होछार। यो पर्व तामाङको मात्र होइन, अहिले नेपालको पर्व भएको छ, हामी सबैको पर्व भएको छ। किनकि हामी तामाङहरू नेपाली हुन्, हामीले मान्ने चाड नेपालको हो। यो कुनै जाति विशेषको चाड मात्र होइन। 2052 सालमा मनमोहन अधिकारीज्यूको प्रधानमन्त्री कालमा सोनाम ल्होछारलाई समुदायको चाडको रूपमा मान्यता दियो। त्यसपछि गणतान्त्रिक सत्ता प्राप्त भइसकेपछि पुष्पकमल दाहाल कमरेड प्रचण्डज्यूको सरकारको पालामा यसलाई राष्ट्रिय चाडको रूपमा मान्यता दिँदै एक दिन बिदा, सार्वजनिक बिदा दिने सरकारले त्यो बेला निर्णय गर्यो, सरकारको नीतिको रूपमा अगाडि बढायो। त्यसपछि यो राष्ट्रिय चाडको रूपमा स्थापित भयो। त्यसकारणले म यहाँ समक्ष के निवेदन गर्न चाहन्छु भने यो चाड एउटा समुदायको मात्र चाड होइन, यो चाड सारा नेपालीहरूको चाड हो, यो हाम्रो चाड हो, त्यसैले यो राष्ट्रिय चाड हो। त्यसकारणले म विशेष अनुरोध के गर्न चाहन्छु भने यो राष्ट्रिय चाड सोनाम ल्होछार भनेर हामीले लेख्नु पर्दछ र नेपाल सरकारको नीति पनि त्यही नै हो। हाम्रो चाड, मलाई खुसी लाग्यो आजको यस समारोहमा स्वागत भाषण वडा अध्यक्षज्यूले गर्नुभयो। यसको मतलब यो कार्यक्रममा आउनु हुनेहरूको यस कार्यक्रमको एउटा आयोजकको पार्टको रूपमा वडा अध्यक्षज्यू रहनुभयो। यहाँ स्थानीय सरकारको एउटा वडाको अध्यक्षज्यूले स्वागत गरिरहँदा स्थानीय सरकारले नै मान्यता दिएको छ भन्ने सन्देश यहाँ प्रवाहित हुन्छ। त्यसकारणले यो हामीले मात्र मानिरहेका छैनौँ, यहाँको सरकारले मानिरहेको छ भन्ने कुरा यहाँ स्पष्ट रूपमा देखा परिरहेको छ। यद्यपि आयोजकको हिसाबले यो बखुन्डोल बुद्ध पार्क हुनुहुन्छ, यो एउटा नागरिक संगठन हो। हाम्रो पहिलेदेखिको आवाज के हो भने यो चाड नागरिक तहमा मात्र मनाउने होइन, कुनै क्लब घेदुङ जस्तो।
संस्थाले मात्र मनाउने होइन, यो सरकारी स्तरमा मनाउनु पर्छ, किनकि यो राष्ट्रिय चाड हो, मैले अघि नै भनिसके। र आजको यो कार्यक्रममा स्वागत भाषण गरिरहनु हुँदाखेरि मलाई के लाग्छ भने यो नागरिक तहमा मात्रै हामीले मात्र मानिरहेको छैन, यहाँको सरकारले मानिरहेको छ भन्ने कुरा यहाँ स्पष्ट रूपमा देखा पर्दछ। अघि उद्घोषकज्यूले भन्नुभयो यो वर्षदेखि एक दिनको बिदा दिने सरकारले निर्णय गरेको छ। यो स्वागत योग्य कुरा हो, यो राम्रो कुरा हो, हामीले स्वागत गरेका छौँ। तथापि हाम्रो भनाइ के छ भने आज तामाङ जनताहरूले यो एक दिन बिदालाई असाध्यै नजिकसँग रहेर, असाध्यै नजिकमा रहेर चासो व्यक्त गरिरहेको छ कि सत्तारूढ दलभित्र भएको राजनीतिक खिचातानी वा राजनीतिक संकटको बेला तामाङ जनतालाई फकाउन गरेको यो एउटा ललिपप मात्र हो कि तामाङ जनतालाई साँच्चीकै अधिकार दिने भनेर सरकारले गरेको निर्णय हो? किनकि एक दिन बिदा खारिज गर्ने पनि यही सरकारमा हुनुहुन्थ्यो। यही सरकारको प्रधानमन्त्रीत्व कालमा एक दिन बिदा संविधान जारी भएपछि एक दिन बिदा खारेजी गर्ने काम यही सरकारले गर्नुभएको थियो र यही सरकारले यो एक दिन बिदालाई स्थापित गर्ने काम भएको हुनाले यो काम सरकारले रियलाइजेसन गरेको हो कि साँच्चीकै तामाङ जनतालाई अधिकार दिनुपर्छ भनेर गर्नुभएको हो कि र यो संकटलाई टार्नको निम्ति, तामाङ जनतालाई फकाउनको निम्ति मात्र यो काम गरिएको हो भन्ने कुरा हामी सारा तामाङ जनताले यसलाई असाध्यै नजिकसँग चासोपूर्वक हेरिरहेको छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। मैले अघि नै भनिसके, यो चाड पर्व भएको हुनाले यहाँ अलिअलि भाषण पनि हुन्छ, हामी उत्पीडनमा छौँ। अघि नै तपाईहरूले लामा गुरुहरूले मोलाम गर्नुभयो, लामा गुरुहरूले यो नयाँ वर्षलाई स्वागत गर्ने काम गर्नुभयो धार्मिक विधिबाट, ताम्बा बोम्बोहरूले सांस्कृतिक काम गर्नुभयो। यो नयाँ चाडलाई सांस्कृतिक र सामाजिक मान्यता अनुसार त्यो प्रक्रिया अनुसार यसलाई स्वागत गर्ने काम हामीले सम्पन्न गरिसक्यौँ। चाड भनेपछि हामी रमाइलो पनि गर्नुपर्छ, नाचगान पनि गर्नुपर्छ, त्यो गर्छौँ नै, त्यो गर्नुपर्दछ। त्यसकारणले मैले अन्तमा फेरि पनि यो सोनाम ल्होछारको अवसरमा सबैको सुस्वास्थ्य, समृद्धि र शान्तिको शुभकामना व्यक्त गर्दै म यस मञ्चबाट बिदा हुन्छु। हस्त, धन्यवाद। फ्याफुल्ला।